मिश्र ज्योतिष सेवा तथा परामर्श केन्द्रको उत्पादन कार्यक्रम ज्योतिष ज्ञान कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। म ज्योतिषी खेम मिश्र। आज यहाँहरूलाई म बुध ग्रह सम्बन्धी केही अत्यन्त रहस्यमय, अत्यन्त जान्नै पर्ने उपयोगी ज्ञान दिन गइरहेको छु। बुध ग्रह वाणी र बुद्धिकारक ग्रह हो। बुद्धिकारक ग्रह भएकोले गर्दाखेरि जसको कुण्डलीमा बुध ग्रह बलवान भएर बसेको छ, राम्रो भएर बसेको छ, त्यस्तो खालको व्यक्तिले आफ्नो वाणीले, बुद्धिले महत्त्वपूर्ण कामहरू सफल गर्न सक्छन्। वाणीको प्रभाव रहन सक्छ, बोलीको प्रभाव रहन सक्छ, बुद्धिले महत्त्वपूर्ण कामहरू गर्न सक्छन्, बुद्धिले सफल बन्न सक्छन् भने यदि बुध ग्रह जन्म समयमा, जन्म कुण्डलीमा कमजोर भएर बसेको छ भने बोलीको प्रभाव रहँदैन, बुद्धिको प्रभाव पनि रहँदैन। बोल्दाखेरि धेरै व्यक्तिहरू अकमकिएर बोल्ने अथवा बोलेको कुराको प्रभाव नहुने, वाणीमा त्यति धेरै दम नहुने बुध ग्रह कमजोर भएको कारणले गर्दाखेरि हुन्छ। यसमा बुध ग्रह कमजोर भएको अवस्थामा व्यक्तिहरूमा कस्तो लक्षणहरू देखिन्छ, हामीले कसरी थाहा पाउने हाम्रो जन्म कुण्डलीमा बुध ग्रह कमजोर भएको छ भनेर यदि यहाँहरू जान्न चाहनुहुन्छ भने म यहाँहरूलाई केही यसको बारेमा जानकारी गराउन चाहन्छु। बुध ग्रह कमजोर भएमा प्राय छालाहरूमा अनेक प्रकारको रोगहरू लाग्ने गर्छ, जस्तो एलर्जी भयो हैन, छालाहरूमा अनेक प्रकारका दागहरू, धब्बाहरू, सुन्दरतामा पनि समस्या हुने गर्दछ यो ग्रह कमजोर भएको खण्डमा। बुध ग्रह कमजोर भएको व्यक्तिमा जस्तो हामी भन्छौँ लुतो भयो हैन, शरीरमा विभिन्न किसिमका दानाहरू, चिलाउने आदि रोगहरू लाग्न सक्छ। यो छालाकारक ग्रह पनि हो, त्यसैले यसले छालामा समस्या ल्याउँछ। यद्यपि सूर्य ग्रहको प्रभाव भएमा शरीरको विभिन्न ठाउँमा दाग अथवा धब्बाहरू पनि हुने गर्दछ। यस्तो बेलामा बुध ग्रह कमजोरसँगै मङ्गल ग्रहको पनि यसमा प्रभाव भएमा त झनै छालामा समस्या हुने हुन्छ। यदि बुध ग्रहसँगै राहु ग्रहको पनि संयोग भएमा अथवा राहुको प्रभाव भएमा एकदमै विचित्र प्रकारको छालामा समस्या हुन सक्छ, छालाको रोग हुन सक्छ। खास गरी यसमा बुझ्न पर्ने कुरा के हो भने बुध ग्रह कमजोर भएको मान्छेको शारीरिक रूपमा छालामा धेरै समस्या हुने हुन्छ। यसै गरी यो समस्याहरूबाट बस्ने अथवा बुध ग्रह कमजोर भएको अवस्थामा जब यी समस्याहरू आउँछन् भने यसबाट बस्ने पनि केही उपायहरूको बारेमा म यहाँलाई जानकारी गराउन चाहन्छु। बुध ग्रह कमजोर यदि भएको छ, महसुस गर्नुभएको छ अथवा ज्योतिषीहरूले यहाँहरूलाई तपाईँको बुध ग्रह कमजोर छ, निर्बली छ भनेर भन्नुभएको छ भने यहाँहरूले अथवा हजुरलाई छालाको समस्या छ यदि भने बिहान सधैँ फ्रेस भइसकेपछि, ब्रस गरिसकेपछि, नुहाई धुवाई गरिसकेपछि, पूजापाठ सकिसकेपछि तुलसीको पातको सेवन गर्नुहोला। यसो गर्दाखेरि छालामा आउने समस्याहरू तथा बुध ग्रहको प्रभावले जुन छालामा विकारहरू ल्याइरहेको हुन्छ त्यसलाई यसले नियन्त्रण गर्नमा मद्दत गर्दछ। त्यसपछि ओम ह्रीं सरस्वती नमः भन्ने मन्त्रलाई 108 पटक यहाँले जप गर्नुभयो भने पनि यसले राम्रो गर्ने हुन्छ। हरेक बुधबार हजुरले गणेशजीलाई दुबो चढाउन सक्नुहुन्छ। चढाएको दुबोलाई आफूसँग राख्नुहोस्। नाक, कान, घाँटी सम्बन्धी समस्या भएमा अझै यसले बढी यहाँहरूलाई फल दिने हुन्छ। बुध ग्रह कमजोर भएमा सुन्न र बोल्नमा अलिकति समस्या हुन सक्छ, श्रवण शक्ति कमजोर हुन सक्छ, बोलीको प्रभाव नरहन सक्छ, बोल्दाखेरि अलि अकमकाउने अथवा अलि झुक्किने खालको पनि समस्या हुन सक्छ। कहिलेकाहीँ घाँटी खराब हुन्छ, यो निरन्तर खराब भइ नै रहने हुन्छ। त्यसैले गर्दा पनि यी माथि बताइएका उपायहरू यहाँहरूले गर्न सक्नुहुन्छ। नाक बन्द भएको छ, ज्वरो आएको महसुस गर्नुभएको छ, गन्ध सुगन्धहरू आदिहरूबाट एलर्जी भइरहन्छ भने पनि बुध ग्रह कमजोर भएर पनि यस्तो खालको समस्या हुने गर्दछ। बुध ग्रहलाई मनाउनको लागि यहाँहरूले अघि बताए जस्तै तुलसीको पात सेवन गर्न सक्नुहुन्छ, बुधबारमा बुधको व्रत बस्न सक्नुहुन्छ, भगवान विष्णुको आराधना गर्न सक्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रलाई सधैँ 108 पटक बिहान साँझ जप गर्न सक्नुहुन्छ। भगवानको ध्यान मनन कीर्तन गर्न सक्नुहुन्छ अथवा बुध ग्रहलाई जप गरेर, हवन गरेर, मार्जन तर्पण आदिहरू गरेर, दान आदिहरू गरेर पनि यसको निर्मूल गर्न सक्नुहुन्छ। यदि यस्तो समस्या भएको यहाँहरूले महसुस गर्नुभएको छ भने नजिकैको ज्योतिष अथवा विद्वान व्यक्तिहरूबाट यसको उचित परामर्श लिएर यहाँहरूले उपाय गर्न सक्नुहुन्छ। हस्, यहाँहरूलाई आज मैले बुध ग्रह सम्बन्धी केही जानकारीहरू गराएँ। हामी निरन्तर रूपमा ज्योतिष सम्बन्धी नयाँ नयाँ रोचक कुराहरूको बारेमा यहाँहरूलाई जानकारी गराउने नै छौँ। यो कार्यक्रम सुनिसकेपछि यहाँहरूले अवश्य आफ्नो प्रतिक्रिया दिनुहोला। अहिलेलाई म ज्योतिषी खेम मिश्र बिदा हुन्छु। नमस्कार।